नमस्कार, स्वागत छ विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो मिस्टर टिचर युट्युब च्यानलमा। विद्यार्थी भाइ बहिनीहरू, आज हामी सिक्नेछौँ पर्यायवाची शब्द। पर्यायवाची शब्द भनेको एउटै अर्थ दिने अरू पनि शब्दहरू। यहाँ आज हामी सजिलैसँग पर्यायवाची शब्द सिक्दैछौँ, ध्यान दिएर हेर्नुहोला। सबभन्दा पहिले म यहाँ लेख्न गइरहेको छु एकदमै प्रचलित शब्द सूर्य, र सूर्यको पर्यायवाची हुन्छ रवि, भानु अनि आदित्य। अरू पनि धेरै शब्दहरू हुन्छन्, दिनकर, दिनेश, भास्कर, अरू पनि धेरै शब्दहरू हुन्छन्। म यहाँ तिनटा मात्रै लेख्न गइरहेको छु। र अर्को शब्द छ चन्द्रमा, र चन्द्रमाको पर्यायवाची शब्दहरू हुन्छ शशि, सोम, राकेश। अरू पनि हुन्छ, निशिचर पनि हुन्छ हैन, रात्रिचर पनि हुन्छ, अरू पनि धेरै पर्यायवाची शब्द हुन्छ चन्द्रमाको। अब अर्को छ एउटा हावा। हावाको हुन्छ अनल हुन्छ, अनिल हुन्छ, सरी अनिल, समीर, वायु। यो भयो हावाको पर्यायवाची शब्दहरू। अब अरू पनि हेरौँ, आगोको हेरौँ। आगोको हुन्छ अग्नि, पावक, अग्नि, पावक अनि हुन्छ अनल। र अर्को एउटा पर्यायवाची शब्द छ आकाश। आकाशको हुन्छ नभ, गगन अनि अम्बर। अम्बर पनि आकाशकै पर्यायवाची हो। ल, अब अर्को हेर्नु होला फूल। फूलको पर्यायवाची हुन्छ पुष्प, सुमन, कुसुम। अरू पनि हुन्छ, प्रसुन पनि हुन्छ, धेरै शब्द हुन्छन्। म यहाँ केवल तिनटा मात्रै लेख्दैछु विद्यार्थी भाइ बहिनीहरूलाई। ल, फूलको भयो होइन। अनि अर्को हेर्नु होला दिन। दिनको पर्यायवाची हुन्छ दिवस, दिवा, बार, अहन पनि हुन्छ। र अब रातको पर्यायवाची शब्द हेर्नु होला, रात्रि, निशा, रजनी। अब यो रातबाट हामीले चन्द्रमाको र राक्षसको पर्यायवाची शब्द बनाउन सक्छौँ।
यो रात्रिमा हामीले चर लगाइदियौँ भने चन्द्रमा अथवा राक्षस हुन्छ। रात्रिचर, निशाचर, रजनीचर, यसरी चर शब्द लगाइदियौँ भने हामीले राक्षस र चन्द्रमाको बनाउँछौँ हैन। अब निशाचर भनेको चाहिँ निशा भनेको राति, चर भनेको घुम्ने, रातिमा घुम्ने निशाचर, अनि राति घुम्छ चन्द्रमा, त्यही भएर चन्द्रमाको भयो निशाचर, रजनीचर। अनि राक्षसहरू पनि राति घुम्छन्, त्यही कारणले राक्षसहरूलाई पनि निशाचर र रजनीचर भनिन्छ। र आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हामी 10,000 को करिब छौँ। सबैजना विद्यार्थी भाइ बहिनीले माया गरेर च्यानललाई सब्सक्राइब गर्नुहोला र अधिकतम सेयर पनि गर्नुहोला। अब एक्जाम पनि आउन आँटेको छ, विद्यार्थी भाइ बहिनीलाई काम लाग्ने भिडियो बनाएको छु। सबैजना विद्यार्थी भाइ बहिनीले भिडियोलाई फुल हेर्नुहोला अनि यसलाई लाइक, कमेन्ट, सेयर अवश्य गर्नुहोला। हस् त, नमस्ते।